नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले एउटा घाउ लिएर आएका छौँ। नआत्तिनुहोस्, घाउ भनेर पुरै घाउ नै त देखाउँदैनौँ हामी, तर एउटा कथा छ, यस्तै पीडाको कथा, यस्तै मुटुको घाउको कथा, जसलाई जमुनाजीले लेख्नु भएको हो। जमुनाजीले लेख्नु भएको कथा प्राइभेट जबलाई पनि यहाँले धेरै माया दिनुभएको छ र त्योभन्दा पनि अझै धेरै माया यो मुटुको घाउलाई दिनुहुन्छ र यो मुटुको घाउमा मलम लगाउनलाई तपाईँको प्रेमले साथ दिन्छ भन्ने विश्वासको साथमा यो कथा हामीले लिएर आएका छौँ। जमुनाजीलाई यो कथाको लागि हाम्रो टिमको तर्फबाट हृदयदेखि नै आभार। सुरु गरौँ मुटुको घाउ। ऊ आफ्नो दुनियाँमा व्यस्त थिए। एक्कासी कुनै नचिनेको नम्बरबाट भाइबरमा मेसेन्जरको नोटिफिकेसन आयो। ऊ मेसेज तत्कालै हेर्न भ्याउँदिन। छोरोसँग मोबाइल हुन्छ सधैँ जसो, तर धन्न आज छोरो छिट्टै निदाएछ। आज अरू बेला जस्तो बाधा छैन उसलाई। ऊ निर्धक्क भएर मेसेज पढ्छे। नम्बर नचिनेको हुन्छ तर हेलो लेखिएको हुन्छ। उसलाई रिप्लाई दिउँ कि नदिउँ दोधार हुन थाल्छ। एकैछिन अलमलमा पर्छे र फेरि जे पर्ला पर्ला रिप्लाई दिँदैमा के होला र भन्ने सोचले रिप्लाई दिन्छे हेलो लेखेर। उसको रिप्लाईको छिट्टो रिप्लाई आउँछ, के छ तिम्रो खबर? अब चाहिँ ऊ झनै अन्यलमा पर्छे। मैले नचिनेको नम्बर छ, प्रोफाइलमा पनि आफ्नो फोटो नराखेर अरू नै कुनै ठाउँको तस्बिर राखिएको छ। आखिर यो मान्छे को रहेछ? ऊ एकदमै धर्म सङ्कटमा पर्छे। उसले ठम्म्याउनै सक्दिन, बार बार सोध्छे, बोल्नु कि नबोल्नु, के भनेर बोल्ने होला? फेरि हातलाई मोबाइलको किबोर्डतिर लग्छे अनि केही टाइप गर्छे, फेरि रिमुभ गर्छे। उताबाट केही पनि मेसेज नआएपछि फेरि उसैले सन्चै छुको जवाफ दिन्छे अनि फेरि उताको मेसेजको रिप्लाई गर्छे। रिप्लाई केही नआएपछि धेरै कुरा मनमा खेलाएर बस्छे। फेसबुक, इन्स्टाग्राम, इमो, भाइबर, वाट्सएप सबै कुरा डाउनलोड त थिए उनको मोबाइलमा, तर विगत 4-5 वर्ष यता उनका हरेक समयहरू आफ्नो छोरो, घर परिवार, श्रीमान, घरधन्दा अनि पारिवारिक जिम्मेवारी सम्हाल्दा सम्हाल्दै बित्ने गरेका थिए। कति काम काम, छोरो, घर परिवार अनि जिम्मेवारीले थिचिएकी एक महिला। जब त थिएन उसको, तर रेगुलर आफ्नो हरेक ड्युटी निभाउँदा पुरै थकित भएपछि आफूभन्दा टाढा विदेशमा रहेका पतिसँग पनि कल मेसेजसम्म पनि नगरी प्राय ऊ थकित भएर सुत्ने गर्थे। कहिलेकाहीँ छोरो सुतेपछि बाँकी समय केही हिन्दी धारावाहिक सिरियल हेऱ्यो अनि झ्याप भएर सुत्यो। बिहान फेरि 5 बजे उठ्यो, आफ्नो पुरै काम गर्यो। यस्तै हुन्थ्यो उसको दिनचर्या। पढाइ सकिएर सबै कुरा बिस्तारै भुल्दै जाँदै थिइन्। रोमान्टिक समय कहिले आएन उसको जीवनमा। जति पनि रमाइला पलहरू थिए ती सबै विवाह अगाडिको समय थियो। हातमा रिमोट बोकेर च्यानल चेन्ज गरेकी मात्रै थिइन्, फेरि मोबाइलमा ट्याङ्ग आवाज आयो। उनको कानले त्यही खोजे चाहिँ भएको थियो कि फेरि हत्त न पत्त फोन खोलिन् र भाइबरको मेसेज हेरिन्। त्यहाँ लेखिएको थियो, सरी ल, अघि मेरो कल आएको थियो, सो रिप्लाई लेट भयो। उनले फेरि टाइप गरिन्, it's okay. अनि फेरि सोधिन्, सरी मैले त हजुरलाई चिनिनँ। उताबाट रिप्लाई आयो, नबोलेको पनि धेरै भयो, कसरी चिन्छौ त? उनी झन सक भइन्। तिमी सम्बोधन गरेर बोल्ने मान्छे आखिर को हुन सक्छ? कतै मेरो बुढाले चिटिङ त गर्नुभएको होइन? मलाई जाँच्न त खोजेको होइन होला नि? उसले आफूले आफैसँग प्रश्न गर्छे अनि फेरि उत्तर आफै दिन्छे, त्यस्तो त होइन होला। फेरि बोल्छे, हजुरको परिचय दिनुहोस् न प्लिज। उताबाट रिप्लाई आउँछ, हामी एकअर्कालाई राम्रोसँग चिन्छौँ, तिमीले बिर्स्यौ होला तर मैले बिर्सन सकेको छैन। त्यति भनेपछि उसले आफैले अनुमान लगाउँछे, पक्कै पनि शरद रहेछ क्यार। फेरि बोल्छे, आज कताबाट सम्झ्यौ? शरदले रिप्लाई दिन्छ, कहिलेकाहीँ सम्झना आउँछ नि। ऊ फेरि बोल्छे, कहाँ छौ अहिले? शरदले रिप्लाई दिन्छ, म भैरवा छु। ऊ फेरि डराउँदै सोध्छे, परिवारसँग कि एक्लै? शरद बोल्छ, अफिसको कामले यता आएको हुँ, साथीहरूसँग होटलमा।
ऊ निरन्तर बोलिरहन्छ अनि फेरि उताबाट नै प्रश्न गर्छ, तिमी चाहिँ कहाँ छौ, नयाँ नौलो के छ? अस्मिता रिप्लाई दिन्छे, ठिकै छ, त्यस्तो केही पनि छैन नयाँ नौलो। उसलाई अब शरदसँग बोल्न निकै अप्ठ्यारो लाग्न थाल्छ, किनकि कुनै जमानामा घन्टौँ घन्टा बोलेर नसक्ने उनीहरूको सम्बन्ध अहिले धमिलो भएको छ। थोरै बोल्न पनि धेरै सोचेर बोल्नु पर्ने भएको छ। एक मिनेटमा हजारौँ शब्द बोलेर नसकिने उनीहरू अब त 4-5 वर्ष भयो होला नदेखेको नबोलेको। वर्षौँ वर्षमा शब्दको अभाव खड्किन्छ। बारम्बार के बोल्ने, कसरी बोल्ने, कुन टपिकमा बोल्ने, हरेक कुराहरू तगारो बनिरहेको हुन्छ। त्यस्तो खुसी पनि लाग्दैन अनि दुःख पनि। अब त शरद धेरै परिवर्तन भइसकेको थियो। बोलीमा पनि अर्कै अलि घमण्डको भाव झल्केको बुझ्न सकिन्थ्यो। वर्षौँ भयो, खाटा बसेको घाउ फेरि ताजा भएर आएको जस्तो लाग्न थाल्यो। शरद घरिघरि नयाँ के छ भनिरहन्थ्यो। अस्मिताले भोगिरहेको दुःखको पहाड यो जिन्दगी ऊ बोक्न चाहन्नथे। सँगै पढेका दुईजना, शरद धेरै माथिको पदमा थियो, अफिसर भइसकेको थियो भने अस्मिता नचाहेको जिन्दगी जिइरहेकी थिए। उसले आफ्नो दुःख पोख्न पनि सक्दिनथे अनि ऊ आफू खुसी हुनुको नाटक रच्न पनि सक्दिनथे। सम्झेर हेर्दा जिन्दगी पहाड जस्तै अप्ठ्यारो र जटिल थियो। मेसेजमा फेरि can I call you भनेर सोधिएको थियो। उसले फेरि निर्धक्क स्योर भनेर रिप्लाई दिए। कल आयो, भिडियो। तर उसलाई आफूप्रति घृणा उत्पन्न भएर आयो। उसले त्यो कल काटी अनि फेरि मेसेज गरी, सरी अडियो कल गरौँ न। उताबाट मेसेज आयो, हस्। फेरि कल आयो, हेलो। त्यही आवाज, सधैँ सुनिरहेको आत्मीय लाग्ने आवाज। अस्मिताले पनि बोली, हेलो, सन्चै छौ? शरदले रिप्लाई दिए, म ठिक छु, अनि तिम्रो सुनाऊ। के थियो र बोल्नलाई अस्मिताको? ऊ अलिक भावुक भई अनि बोली, केही छैन मेरो, सबै ठिक छ। अस्मितालाई आफ्नो सुखको सफलताको कुरा गर्ने कुनै कुरै थिएन अनि दुःखको कुरा गरेर आफू लज्जित हुन उसको मनले मानेन। उसँग बोल्ने हजारौं शब्द थिए, तर पनि शब्दविहीन थिए ओठहरू। फेरि शरद बोल्छन्, अनि अहिले केमा जब गर्दैछौ? उनी बोल्छिन्, केही छैन, बसी बसाइ मात्रै हो। त्यति बोलेपछि उताबाट ए ए को जवाफ आउँछ। उनी शब्दविहीन भइसकेकी छिन्। कैयौँ वर्ष सँगै पढेर सङ्घर्ष गरेका हामी दुईजनामा आज आकाश र पातलको फरक थियो। ऊ यस्तै सोच्छे अनि आफूलाई संसारकै अभागी केटी सम्झिन्छे। फोन आफै काटिन्छ। फेरि कल ब्याक गर्ने आँट आउँदैन। अस्मिताले विगतलाई निहाल्न पुग्छे। कक्षा 11 को पहिलो दिन लेट पुगेर गार्डले बाहिर निकाल्दा मन निकै दुखेको थियो। मेरो त्यो दिन पहिलो घन्टी अकाउन्टको क्लास सकिसकेको थियो। गार्डलाई कति हारगुहार माग्दा पनि भित्र पस्न नदिएको बेला एउटा गोरे केटो सर्लक्क परेको सेतो सर्ट, कालो प्यान्ट, रातो रङको छिर्केमिर्के टाई लगाएको अनि हल्का अग्लो देखिने, कपाल चिटिक्क पारेर कोरेको अनि कालो रङको जुत्ता पुरै टल्किएको थियो। म पहिलो हेराइमै आकर्षित भएकी थिएँ ऊप्रति। त्यो दिन मलाई भित्र पस्न मद्दत गर्ने केटो गार्डको नजिकमा गएर के भन्यो कुन्नी, मैले कति गर्दा नमानेको गार्डले एकैछिनमा मलाई ढोका खोलेर भित्र बोलायो। म खुसीले पागल भएँ अनि भित्र पसेँ अनि त्यो साथीलाई धन्यवाद दिएँ अनि परिचय भयो हाम्रो। म अस्मिता खड्का, ऊ शरद कार्की रहेछ। घर पनि हाम्रो इटहरी नजिकै रहेछ, तर चिन्जान भने भएको रहेनछ। हामी एउटै कलेज अनि एउटै क्लासको साथी रहेछौँ। सँगै क्लासमा गयौँ अनि उसले आफूले चिनेको केटी साथीको नजिकमा मलाई राख्यो। अकाउन्टको क्लास सकिन लागेको रहेछ। बोर्डमा अकाउन्टिङ इक्वेसन लेखिएको थियो अनि सरले बुझाउँदै हुनुहुन्थ्यो। सबै विद्यार्थीहरू माथि लेखिएको हिसाब सार्नमा व्यस्त थिए। म भने एकछिन अक्क न बक्क भइरहेको थिएँ।
एकछिनपछि मैले पनि ब्यागबाट एउटा कलम अनि कापी निकालेँ। बोर्डमा भएको सार्न खोजेँ, तर आधी मेटाइसकेको रहेछ। त्यसैले नजिकको साथीसँग कापी मागेर जस्ताको तस्तै उतार्न थालेँ। मेरो लागि त्यो कलेज अनि त्यहाँका हरेक टिचर, त्यो ठाउँ, साथीहरू सबै नयाँ थिए। तर त्यो बिहानै भेटेको एउटा केटो मेरो लागि वर्षौँ वर्ष भेटेर चिनजान भएको चाहिँ आत्मीय लागिरहेको थियो। सिंहको क्लासमा सिर्फ शरदलाई मात्र चिन्थेँ। बिस्तारै निशा, परी, समी लगायत केही केटी साथीहरूसँग बोलचाल हुन थाल्यो। ती सबै सरकारी स्कुलबाट आएका मिडियम लेभलका साथीहरू थिए। बिस्तारै चिनजान हुँदै गइयो, घुलमिल भइयो अनि त्यो कलेज पनि रमाइलो लाग्न थाल्यो। त्यो दिन धेरै जसो क्लास परिचय र कुनै कुनै क्लासमा सिलेबसको बारेमा कुरा गरेर सकियो। करिब 11 बज्यो अनि छुट्टी भयो। सबै क्लासबाट बाहिरिए, म पनि बाहिरिएँ। गेट अगाडि शरद पर्खिरहेका रहेछन्। सबै त निस्किसके, तिमी किन लेट? उनले मलाई सोधे। मैले जवाफ दिएँ, रेस्टरुमतिर गएको थिएँ अनि लेट भयो। ए ल ल, शरदले बोले, जुम। हस्, मैले पनि स्वीकृति जनाएँ। कलेजको बस लागिसकेको रहेछ। हामी अरू विद्यार्थीहरू जस्तै त्यही बसमा चढ्यौँ। अन्तिम सिटमा बस्यौँ हामी। हामीले त्यो पहिलो दिनमा नै धेरै कुराहरू सेयर गर्यौँ। केही समयपछि हाम्रो घर जाने बाटोको चोक आयो। हामी दुवैजना बसबाट ओर्लियौँ। कलेजको पहिलो दिनमा नै कता कता आत्मीयताको महसुस गराएको थियो हामी दुईलाई। बिस्तारै म आफ्नो घर जाने बाटोतिर लागेँ, शरद अर्कै बाटोतिर मोडिए। मैले परसम्म हेरिरहेँ उसलाई। ऊ टाढा पुगिसकेपछि म आफ्नो बाटो लागेँ। पहिलो दिनमा नै हामी धेरै नजिक भइसकेका थियौँ। मलाई ऊबाट छुट्टिँदा कता कता नरमाइलो लागे झैँ भएको थियो। भोलिपल्ट पनि उही समयमा हाम्रो भेट भयो। म कलेज बस कुरेर बसिरहेकी थिएँ। जाडोको मौसम अनकन्टार राति जस्तो कुहिरोले पुरै जमिन ढाकिएको थियो। मैले बसलाई भन्दा धेरै उनलाई नै कुरिरहेको आभास हुन्थ्यो। एक्कासी मेरो आँखा कसैले छोपिदियो। मलाई वातावरण अन्धकार भएको महसुस भयो। मैले को हो भनेर बोलाएँ, तर बोलीको जवाफ फर्किएन। एकैछिन त कष्टकर बित्यो र मैले शरद भनेर बोलाएँ। झट्ट हेर्दा शरद नै रहेछ। म मुस्कुराएँ अनि उसले पनि मुस्कुराएर जवाफ दियो, तिमीले कसरी चिन्यौ म भनेर? मैले आफै अनुमान लगाएँ तिम्रो मिठो पर्फ्युमको बास्नाले, मैले भने। ऊ हाँस्न थाल्यो। म पनि उसको हाँसोमा हाँसो मिलाइरहेँ। एकछिनको गफगाफसँगै कलेज बसमा चढ्नको लागि थुप्रै विद्यार्थीहरू आउन थालिसकेका थिए। कलेजको बस पनि आइपुग्यो। हामी सँगै पछाडिको सिटमा गएर बस्यौँ। बिस्तारै हामी सँगै बस्न पनि थाल्यौँ। समयले हामीलाई कसरी कसरी एकअर्काको लागि आत्मीय बनाउन थालिसकेको थियो। क्लासमा भने फरक फरक डेस्कमा बस्ने हामी कलेज सकिएपछि सँगै गाडीमा घर जाने, हरेक कुराहरू सेयर गर्ने हाम्रो दैनिकी बनिसकेको थियो। एक दिन करिब बेलुकाको 9 बजेको हुँदो हो, मेरो मोबाइलमा रिङ बज्यो। म केही म्यानेजमेन्टको प्रश्नहरूको हल गर्दै बसिरहेकी थिएँ। मोबाइल हेरेँ, अननोन नम्बरबाट कल आएको थियो। कसको फोन आएछ भनेर फोन रिसिभ गरेँ। आखिर शरदकै रहेछ। अनि मैले सोधेँ, कसरी मेरो नम्बर थाहा पायौ? उसले जवाफ दियो, सिम्पल, जहाँ इच्छा त्यहाँ उपाय। उसले मेरो एउटा डायरी हेर्न भ्याएछ। त्यहाँबाट मेरो मोबाइल नम्बर लिएको रहेछ। बल्ल बल्ल मैले उसको मुखबाट उकल्न लगाएँ। सुरुमा त उसले भन्ने मानेको थिएन। हामीले त्यो रात घन्टौँसम्म कुरा गऱ्यौँ फोनमा। ब्यालेन्स पनि सकिसकेपछि मात्र फोन आफै काटियो। घडी हेरेको 11 बजिसकेको रहेछ। मेरो सबै बुक्सहरू छरपष्ट भएर छरिएको थियो। घरमा एकजना बुबा र मम्मी मात्र हुनुहुन्थ्यो। एउटा दिदी बिहे भएर आफ्नै घर गइसकेकी थिइन् भने दाई काठमाडौँमा जब गर्दै पढ्दै थियो। म कान्छी छोरी सबैकी प्यारी थिएँ। हरेक दिन शरद र मेरो कलेजमा भेट हुने, गफ हुने हुँदै थियो। अब त अरू साथीहरू पनि हाम्रो नजिक भइसकेका थिए। परी मेरो मिल्ने साथी थिइन्। उसको र मेरो घर पनि नजिकै पर्थ्यो। परी अर्कै स्कुलबाट आएकी केटी। सुरुमा हाम्रो चिनजान थिएन, पछि चिनजान भएपछि बिस्तारै नजिकपना बढ्न थाल्यो। शरदको पनि विपिन नाम गरेको एउटा केटो मिल्ने साथी थियो।
विपिन र परी एकअर्कालाई असाध्यै मन पराउँदा रहेछन्, तर दुवैजनाले एकअर्कालाई भन्ने आँट भने गरेका थिएनन्। शरद र म भने दुवैजनालाई मिलाउने चक्करमा थियौँ। शरद र मेरो पनि भेटघाट कुराकानी केही हदसम्म बाक्लिँदै गएको महसुस गर्न सकिन्थ्यो। हामी दुई एक असल साथी त थियौँ, तर साथीभन्दा पनि केही माथि थियो हाम्रो सम्बन्ध, जुन निकै प्रगाढ थियो।
बेहोस भएमा बिउजाउ है तिमी मलाई, मन खोज्छ बाटो तिमीसँगै हुनलाई। आँखै नहट्ने कस्तो मुहार, नाचौ नाचौ लाग्छ तिमीलाई देखेर। साँच्चै हो कि सपनाको संसारबाट आयौ तिमी मलाई यहाँ सताउन। मनका सब कुरा खोलिदिन्थे म तर झन् टाढा जान्छौ कि भनी लाग्छ है डर। सोध्छु म जे तिमी पनि सोध्छौ भन न, छन् होला लाखौँ विकल्प तिमीलाई नै देख्छु म त।
एक दिन कलेज सकिएपछि शरदले मलाई एउटा सानो पार्कमा जानको लागि रिक्वेस्ट गर्यो, तर मैले भने कलेज सकिएपछि टाइममा घर पुगेन भने घरमा मम्मी बुबालाई चिन्ता हुन्छ, होस् म जाँदिनँ। यति भनेर मैले उसको प्रस्तावलाई अस्वीकार गरेँ। त्यसपछि त्यो दिन कलेजबाट हामी अलग अलग भएर घर गयौँ। मलाई पनि नराम्रो लागिरहेको थियो। शरदसँग धेरै नजिक भइसकेकी रहेछु, अब त के पुगेन पुगेन जस्तो लाग्थ्यो। नुन बिनाको अलिनो जस्तो भएको थिएँ। बल्ल बल्ल घर पुगेँ। केही समयसम्म शरदको फोनलाई पर्खिरहेँ, तर शरदले फोन गरेनन्। मलाई त्यो दिन नरमाइलो लाग्यो। बेलुका आफैले कल गरेँ। फोन दुई तीनचोटि गयो तर उठेन। मलाई झनै कौतूहलता बढ्न थाल्यो। मसँग किन होला यति साह्रो रिसाएको भन्ने लाग्यो। केही गर्दा पनि समय गएन। रातभरि छटपट छटपट गर्दै बित्यो। त्यो रात निदाउन एकदमै कठिन भयो। बल्ल बल्ल 2 बजेतिर मात्र निदाएछु। भोलिपल्ट बिहान निकै बेरसम्म नउठेको देखेर मम्मीले नानी नानी भनेर बोलाएपछि मात्र झसङ्ग भएर ब्युझेछु। कलेज छुट्टी थियो त्यो दिन पनि। अब मलाई त्यो शनिबारको दिन कटाउन हम्मे हम्मे परेको थियो। बिहानभरि मम्मीलाई काम सघाएँ अनि केही कपडा धोएँ, नुहाएँ। त्यसपछि त हिजोको कुराले मनमा फेरि डेरा जमाइरहेको थियो। फेसबुकमा पो भेट्छु कि भनेर फेसबुक खोलिरहेँ। शरदले 2 दिनदेखि यता फेसबुक पनि चलाएको रहेनछ। अरूको हेर्ने मन लागेन। अफ हुन मात्र के लागेको थिएँ, मेसेन्जरमा मेसेजको घन्टी बज्यो। कसको रहेछ भनेर हेरेको त शरदको साथी विपिनको रहेछ। विपिनले हाई लेखेर पठाएका रहेछन्। मैले पनि हेलो भन्दै रिप्लाई दिएँ। फेरि उताबाट मेसेज आयो, शरदलाई अहिले कस्तो भयो थाहा पायौ? म त झसङ्ग झस्किएँ। के भएको थियो र शरदलाई? विपिनले भन्यो, ल तिमीलाई केही थाहा छैन? ऊ फेरि बोल्यो, शरदलाई धेरै ज्वरो आएर हस्पिटल एडमिसन गरिएको छ। म सानो स्वर पारेर बोलेँ, ला हो र? र फेरि सोधेँ, तिमीलाई कसरी थाहा भयो? कुन हस्पिटलमा राखेको छ उसलाई? नोबेलमा छ, मलाई मेसेज आएको थियो, उसले भन्यो। ल ल म गएँ है भनेर उताबाट मेसेज आयो। मैले पनि ओके बाई भनेर मेसेजबाट बाहिरिएँ। मलाई एकदमै नरमाइलो लागिरहेको थियो। ऊ बिरामी परेर छटपटिँदा मलाई पीडाको महसुस भएको थियो। भेट्न जाउँ कि नजाउँ, के भनेर जाने दोधारमा थिएँ। फेरि विपिनलाई मेसेज गरेँ अनि परी, विपिन र म तीनजना भेट्न जाने सल्लाह भयो। हामी सबै एकै ठाउँमा भेला भएर एउटा बसमा चढ्यौँ। केही समयको अन्तरालमा हामी नोबेल पुग्यौँ। उसलाई नोबेल हस्पिटलको एउटा वार्डमा राखिएको थियो। केही फलफुल र जुस बोकेर हामी भित्र गयौँ। त्यहाँ शरदको मम्मी र बुबा दुवै हुनुहुँदो रहेछ। सबैले नमस्कार गर्यौँ। उहाँहरूले हामीले त चिनेनौ नि बाबु नानीहरू भन्नुभयो। फेरि विपिनले जवाफ दिए, अङ्कल हामी शरदको कलेजको साथीहरू हौँ। त्यसपछि ए हो बाबु नानीहरू कहाँदेखि आउनुभयो भनेर सोध्नुभयो। फेरि मैले जवाफ दिँदै भने, इटहरी नै हो अङ्कल। ए हो, ल ल बस्नुहोस् न यता, सबैजना एउटा खाली बेडमा बस्यौँ। शरदलाई एउटा हातमा स्लाइन दिएको रहेछ। अनि विपिनले फेरि सोध्यो, शरदलाई के भएको रहेछ अङ्कल, अहिले कस्तो छ उसलाई? विपिनले सोध्न नपाउँदै मैले पनि सोधेँ, के भएको हो शरदलाई? शरदको बुबाले जवाफ दिनुभयो, धेरै ज्वरो आएको कारणले ल्याएको हो, तर ब्लडमा इन्फेक्सनले त्यस्तो भएको रहेछ। हिजोभन्दा त अलि ज्वरो कन्ट्रोल छ, सायद भोलिसम्म डिस्चार्ज गर्छ होला। उहाँले त्यति भनिसक्दा मेरो शरीर अलि हलुङ्गो भएको महसुस गरेकी थिएँ मैले। म शरदलाई एक तमासले हेरिरहन्छु। शरद निदाइरहेको थियो। एकैछिनमा शरदको बुबाले शरदलाई बोलाउनुहुन्छ, शरद उठ त बाबु। शरद झसङ्ग भएर बिउजिएँ। म उसको नजिक थिएँ। ऊ बिस्तारै आँखा खोल्दै थियो। फेरि शरदको मम्मीले बोलाउनु भयो, बाबु तिम्रो कलेजको साथीहरू आउनुभएको छ, हेर त। उसले आँखाले हजुर भनेर बोल्यो अनि म पनि उसको नजिक गएँ। उसको अगाडि मलाई बोल्न धेरै अप्ठ्यारो लागेको थियो। उसले पनि मलाई हेऱ्यो, मैले पनि हेरिरहेँ। साथीहरूसँगै भएकाले अरू कुरा गर्न अप्ठ्यारो थियो, तर मनमा नै उसको छातीमा गएर बेसकन टाँसिएर रुनु जस्तै भएको थियो। उसलाई मलाई बिरामी भएको कुरा किन भनेनौ भनेर सोधौँ जस्तो लागेको थियो। हामी दुई एकअर्काको लागि के हौँ भन्ने कुरा गरौँ जस्तो लाग्यो, तर म बोल्न सकिनँ। चुपचाप उसलाई हेरिरहेँ मात्र। केही बेरको गफगाफपछि आन्टीले फलफुल काटेर सबैलाई दिनुभयो। हामीले लियौँ अनि अब बिदा हुने कुरा भयो। छोडेर जान मन कहाँ मानेको थियो र, तर बाध्यताले छोड्नु पर्ने थियो। बिदाको हात हल्लाएर हामी अस्पतालबाट निस्क्यौँ। करिब 4 बजे म घर पुगेँ। त्यो दिन अनि रात छटपटीमा नै बित्यो। भोलिपल्ट कलेज गएँ एक्लै। अरू साथीहरूसँग बोल्न पनि मन लागेन। कहिले आजको दिन सकिने हो भन्दै बसेँ। कलेजबाट घर फर्केपछि शरदलाई घर ल्याएको हो कि भन्ने लागेर कल गरेँ। धन्न फोन उठ्यो। हेलो। मन फुरुङ्ग भयो। मैले पनि यताबाट हेलो भनेर बोलाएँ। अनि तिमी कहाँ छौ मैले सोधेँ। उताबाट रिप्लाई आयो, म घर आएँ त अस्मी। मलाई सर्टकट गरेर अस्मी भनेर बोलाउँदा धेरै नै खुसी लाग्यो। अनि मैले फेरि सोधेँ, तिमीलाई कस्तो छ अहिले? उसले जवाफ दियो, म ठिक छु। अनि फेरि सोध्यो, कलेज गयौ? मैले गएँ भनेर जवाफ दिएँ। फेरि उसले बोल्यो, मेरो त कति छुट्यो है। मैले हत्त नपत्त खासै पढाइ भएको छैन भने, तैपनि मेरो नोट सार न हुन्न भनेर भने। उताबाट मम्मीले अस्मी ए अस्मी भनेर बोलाएको आवाज मेरो कानमा गुन्जियो। अनि हत्त नपत्त ल ल अहिले फोन राख्छु ल, भरे कुरा गरौँला, मम्मी आउनुभयो कि भन्दै फोन राखेँ। उताबाट ए ल ल राख, भरे बोलाउला हस् भन्दै थियो। फोन काटियो। उसँग कुरा हुन पाएर मन धेरै खुसी भयो। अरू बेलाभन्दा चञ्चल अनि फुरुङ्ग। मम्मीले किन बोलाउनु भएको भन्दै तल गएँ। ए मैले त फोनमा बोल्दा बोल्दै खानै खान पो बिर्सिएको रहेछु, त्यही भएर मम्मीले बोलाउनु भएको रहेछ। किचनमा गएँ अनि हर्केसमा राखिएको खाना, दाल अनि मलाई मनपर्ने टमाटरको अचार अनि तोरीको साग रहेछ। मिठो गरेर खाना खाएँ। अलिअलि भाँडा माझेर आफ्नो रुममा पसेँ। एकछिन बेडमा ढल्केको निदाएछु। फेरि फोनको घन्टीले मेरो ध्यान भङ्ग गरायो। फोन 2-3 रिङ बजिसक्यो। हत्त नपत्त उठाएँ। फेरि शरदकै फोन रहेछ। हेलो, उताबाट आवाज आयो। मैले पनि हेलो भने अनि के गर्दैछौ नि भनेर उसले सोध्यो। मैले बोलेँ, सुतेर बल्ल उठेको, हेर न खाना खाएपछि एकछिन ढल्केको थिएँ, निदाएछु। अनि तिमी के गर्दैछौ नि मैले सोधेँ। म त सुतेकै छैन, घरमा मामा माइजूहरू आउनुभएको थियो अनि गफ सुन्दै बसिरहेको थिएँ, अहिले भर्खर जानुभयो। अनि खाजा खायौ त उसले सोध्यो। खाएँ नि, अनि तिमीले चाहिँ? मैले त खाएको छैन, अब खाने। मैले नै फेरि कल काटेँ। ल ल अब भोलि कलेजमै भेटेर कुरा गरौँला है। हस् हुन्छ भन्दै फोन काटियो। सदा चाहिँ भोलिपल्ट कलेज पुग्यौँ। हामी अरू दिनभन्दा अलि फरक थियौँ। त्यो दिन रमाइलो लागिरहेको थियो। मनमा नै एकअर्कालाई चाहन्थ्यौँ हामी, तर भन्न मात्र सकेका थिएनौँ। कलेज पनि 3 पिरियडपछि अर्को घन्टीको सर नआउने कुरा थाहा भयो हामीलाई अनि मनमा नै खुसी लाग्यो। शरदले अब त आजको लास्ट घन्टी छैन, बरु कतै पार्कतिर जाने कि भनेर प्रस्ताव राख्यो। अस्तिको जस्तो जबरजस्ती त गरेन, तर मैले सहजै स्वीकार गरेँ। अनि हामी एउटा फन पार्कमा गयौँ र केही समयपछि शरदले मलाई एउटा रोज दिएर प्रेम प्रस्ताव राख्यो। अस्मी, म तिमीलाई धेरै माया गर्छु। I love you too much यार। त्यति नभन्दै उसका आँखाहरू रसाए। मैले पनि उसको प्रेम प्रस्तावलाई सहर्षै स्वीकार गरेँ अनि निर्धक्कका साथ I love you too भनेर भने। हामी दुई बीच अब संसारको कुनै पनि कुराको तगारो थिएन। हामी बीच माया पहिलो भेटदेखि नै थियो, तर भन्न मात्र बाँकी थियो। त्यो पनि आज पुरा भयो। समयले साथ दिएको भन्नुपर्छ। त्यो दिन कलेजमा पनि लास्ट घन्टीकै सर नआउनु भएकाले हामीलाई सुनमा सुगन्ध भए चाहिँ भएको थियो। जाडो मौसम अनि अलिअलि पारिलो घाममा प्रेमी र प्रेमिकाको साथ कति रमाइलो थियो। हाम्रो त्यो पहिलो डेट थियो कलेज ड्रेसमै। अरूले कता कता हामीलाई नै हेरे चाहिँ लाग्थ्यो, तर वास्तै नगरी हामीले 1-2 घन्टा सँगै बितायौँ, केही खाजा खायौँ अनि अरू बेला घर जाने समयभित्र नै आफआफ्नो बाटो लाग्यौँ। अब त हामी एकअर्काको भइसकेका थियौँ। कलेज पनि सकिन लागेको थियो। इक्जाम आउनुभन्दा केही महिना अगाडिदेखि अकाउन्टको ट्युसन लिन थाल्यौँ। त्यो टाइम पनि हाम्रो भेट हुन थाल्यो। अब त कलेजका साथीहरू सबैले जिस्काउन थालिसकेका थिए हामी दुई बीचको निकटता देखेर। बिस्तारै बिस्तारै शरद कहिलेकाहीँ हाम्रो घरमा पनि आउन थाल्यो। निकै हँसिलो, रसिलो अनि मिजासिलो। उसको बानी व्यवहारले गर्दा मम्मी बुवा सबै आकर्षित हुनुहुन्थ्यो, तर एउटा असल साथीको रूपमा मात्र मैले उसलाई चिनाएको थिएँ। हाम्रो निकटता बढ्दै गयो। म पनि उसको घर आउने जाने गर्न थालेँ र ऊ पनि मेरो घर आउने जाने क्रम बढ्न थाल्यो। कक्षा 11 पनि सकियो। रिजल्ट पनि राम्रै आयो। बीचमा हामीले कम्प्युटर पनि सिक्यौँ। फेरि कक्षा 12 सुरु भयो। होनहार कलेजको असल विद्यार्थी थियो शरद। पढेको त केही देखिँदैन थियो, तर क्लासमा सधैँ टप हुने गर्थ्यो। सबै सरहरूको नजरमा अब्बल थियो अनि साथीभाइ सबैको मिल्ने साथी थियो। मेरा लागि त ऊ भगवान नै थियो। अब त हामी राति फेसबुक मेसेन्जरबाट पनि घन्टौँ घन्टासम्म कुरा गर्थ्यौँ अनि पढ्थ्यौँ। बिस्तारै हाम्रो माया झन्झन गाढा हुँदै थियो। 11-12 सकिसकेको थियो। अब त बीबीएस पढ्न सबै साथीहरू काठमाडौँ गइसकेका थिए। परी र विपिनको पनि राम्रैसँग लभ परेको थियो, तर अलि कम सेयरिङ हुने गर्थ्यो हाम्रो। अब विपिन पनि काठमाडौँ पढ्ने भएकाले रुम लिएर परी पनि उतै जाने भए। पहिलो वर्ष त्यही कलेजमा बित्यो। म लगायत शरद अनि अरू केही साथीहरू पनि त्यही कलेजमा पढ्न थाल्यौँ। हामी अरूभन्दा धेरै नै क्लोज थियौँ। एक दिन मेरो मोबाइल छोडेर बाहिर गएको थिएँ। बुबा मम्मीको अनुहार रिसले आगो भएको देखेँ अनि म पुग्ने बित्तिकै भित्र बोलाउनु भयो र कुरा गर्न थाल्नुभयो। त्यो केटो को हो? तेरो फोनमा के के भनेर मेसेज आएको थियो? आखिर तेरो त्यो केटोसँग के सम्बन्ध छ? र्याक्क र्याक्ती पारेर सोध्नुभयो। मलाई धेरै डर लाग्यो। मैले बोल्ने आँट गरिनँ। आँखाबाट आँसुको धारा बगे, धेरै रोएँ, कराएँ। चित्त बुझाउन गाह्रो थियो मलाई, तर बुबा आमाले इमोसनल ब्ल्याकमेल गर्नुभएको थियो। त्यसैले बिस्तारै टाढिने सोच बनाएँ। अब त मेरो फोन खोसिएको थियो। कलेज अनि घर पनि त्यस पछाडि त जेलको कैदी जस्तै लाग्न थालेको थियो आफूलाई। बिस्तारै कलेज पनि फरक टाइममा जान थालेँ ताकि हाम्रो भेट नहोस् भनेर। क्लासमा बोलाउन खोज्दा पनि नबोली अर्कोपट्टि फर्किएँ, तर गाह्रो थियो मन बुझाउन। बक्कानो छुटेर आउने गर्थ्यो अनि बाथरुममा गएर मजाले रोएर आउँथेँ। सबैले तँलाई के भयो भनेर सोद्धा केही होइन भनेर जवाफ दिन्थेँ। अब त अति भएछ शरदलाई पनि। उसले कलेज छुट्टी हुने बित्तिकै मेरो बाटो छेक्यो र मेरो हात समायो। मैले प्लिज मेरो हात छोड भनेर कति आग्रह गर्दा पनि छोडेन। त्यसपछि बाध्य भएर उसैसँग आएँ अनि त्यो दिन कलेज बस नचढी अर्कै बसमा चढ्यौँ र कुरा गर्न थाल्यौँ। आखिर के भयो अस्मी तिमीलाई? किन मसँग बोल्दिनौ? हिजोदेखि त्यत्रो मेसेज कल गरेँ, रिप्लाई पनि दिँदैनौ। मलाई कस्तो भयो होला? केही सोचेनौ है? भन त के भयो तिमीलाई? ऊ यस्तै यस्तै भन्दै एक्लै एउटा सानो इनोसेन्ट बच्चा जस्तै चिच्याउँदै हरेक प्रश्नको जवाफ मागिरहेथ्यो। म एकछिन केही पनि बोलिनँ।
अब त मलाई नै थामिन नसक्नु भएर आयो। दुवैजना एउटा बसको सिटमा अरूको भिडभाडको वास्तै नगरी बच्चा जस्तै गरी रुँदै थियौँ। शरद बोल्दै थियो, अस्मी तिमीलाई पाउन सकिन भने मर्छु म। म झन् भावुक भएँ र बोलेँ, मेरो मम्मी बुबाले थाहा पाउनुभयो तिम्रो र मेरो रिलेसनको कुरा। अस्ति मैले मोबाइल छाडेर बाहिर गएको टाइममा तिमीले पठाएको मेसेज हेर्नुभएछ। अब त मलाई बोलिस् भने मार्छु भन्नुभएको छ। म बोलिरहँदा मेरो आँखाबाट पुरै आँसुको धारा प्रवाह हुँदै थिए। उता शरद पनि पुरै भावुक भइसकेको थियो। उसका आँखाभित्र आँसुका ढिक्काहरू टिलपिल देखिन्थे। दुवैले एकअर्कालाई सान्त्वना दियौँ अनि सम्हालियौँ। शरदले मलाई विश्वास गर, म तिमीलाई कसैको हुन दिने छैन। मेरो क्यारियर राम्रो हुन्जेल पर्खनुपर्छ, त्यसपछि त म आफै तिम्रो हात माग्न तिम्रो घर आउनेछु। यति भनेर हामी छुट्टियौँ। समयले पनि कति छिट्टो फड्को मारेको, ब्याचलर पनि सकियो। अब त जागिरको लागि तयारी गर्न थालेँ म। उता शरद पनि काठमाडौँ गएर लोकसेवा पास गरेर अधिकृत बनेर तिमीलाई योग्य भएर माग्न आउँछु भनेर काठमाडौँ गयो। बिस्तारै म पनि घरमा बसिरहँदा दिक्क लाग्ने कारणले एउटा सानो कम्पनीमा काम गर्न थालेँ। ब्याचलरको रिजल्ट आएपछि मास्टर्स जोइन गर्दै जब गर्छु भन्ने सोचले जब गर्न थालेँ। बिहानको खाना खाएर अफिस पुग्यो अनि दिनभरि काम सकेर थकित भएर आयो। अब त सधैँ बिहेको कुरा हुन्थ्यो। हरेक दिन कोही न कोहीबाट बिहेको कुरा आएकै हुन्थ्यो। म हर पल इग्नोर गर्दै बसिरहेको थिएँ। उता शरदलाई पनि डिस्टर्ब हुन्छ भनेर त्यति कल गर्दिन थिएँ। घरमा बिहे गर्नको लागि एकदमै प्रेसर दिइरहनु भएको थियो। त्यसैले अब त अति भयो भनेर मैले शरदलाई सबै कुरा भने। उसले सम्झायो धेरै नै, तिमी आफूले नमानेपछि कसको के नै लाग्छ र, जो आए पनि जे भए पनि मलाई 1-2 वर्ष कुरा भन्दै थियो। तर उसले भने जस्तो सजिलो कहाँ थियो र? मलाई जति नै सुके आफ्नो विवाहको कुरालाई टाले पनि उहाँहरूले मेरो बिहे गरेरै छाड्ने निदो गर्नुभएको थियो। शरदलाई बार बार तनाव नदिनु जस्तो लागेर मैले कति कुरा भन्ने आँट पनि गरिनँ। उसले मेरो लागि भनेर घर छाड्यो, पढाइ छाड्यो, सबै कुरा छाडेर पछि लागिरहेको थियो। आफ्नो करियर राम्रो बनाउँछु र तिम्रो हात माग्न आउँछु भन्ने सपना थियो उसको। एक्जाम भनेर म त्यति कल मेसेज पनि गर्दिन थिएँ। ऊ आफैले 5-10 मिनटको लागि फोन गर्थ्यो र हामी बोल्ने गरेका थियौँ। सधैँ चाहिँ अफिसको काम सकेर लखतरान भएर घर आएको थिएँ। त्यो बेलासम्म हाम्रो ब्याचलर लेभलको पनि रिजल्ट आइसकेको थियो। अब केही समयमै मास्टर्स गर्ने सोच बनाएको थिएँ। भोलिपल्ट शनिबार भएकाले त्यो दिन निकै समयपछि शरद र मेरो कुराकानी भयो। शरदले सधैँ चाहिँ मेरी अस्मी, मेरी काली, मेरो मुटुको ढुकढुकी, कसैको हुन दिन्न, यस्तै यस्तै भन्दै थियो। मेरो मनमा कता कता चिसो पसे चाहिँ भयो, किनकि घरमा मेरो बिहेलाई लिएर निकै बहस भइरहेको थियो। शरदलाई बोलाउँ भने उसको जब भइसकेको थिएन। हामी दुवै सक्षम भइसकेका थिएनौँ। मलाई निराशाको ज्वारभाट उत्पन्न भएर आयो। म केही बेर रोएँ गुक्क गुक्क गर्दै, अनि फेरि शरदले सम्झायो, सबै ठिक हुन्छ, धैर्य गर भनेर। उसको अगाडि फक्किए पनि झन्झन मुटुको घाउ दुखे चाहिँ हुन्थ्यो। प्राय हरेक रात रोएर नै काट्ने गर्थेँ। अन्तत एक दिन बिहानै उठेर चिया पिउँदै थिएँ। मम्मी मेरो नजिक आउनुभयो र मेरो सबै कुरा बुझ्न चाहनुभयो। मैले सबै ठिक छ भने अनि आज घरमा पाहुना आउँदै हुनुहुन्छ, तिमी अफिस नजाऊ है भनेर भन्नुभयो। मम्मीले यसो भनेपछि मैले झर्किँदै आज अफिसमा कति काम छ भने, छुट्टी मिल्दैन भनेर भन्दा त्यसो भए बिरामी छु भनेर छुट्टी माग भनेर धेरै नै रिक्वेस्ट गर्नुभयो। मैले बोसलाई मेसेज गरेर अफिस नआउने कुरा लेखेँ अनि कारण एक्कासी ज्वरो आएको भनेर भने। अब छुट्टी त मिल्यो। घरमा अरू बेलाभन्दा फरक तरिकाले साफसुग्घर गरियो। सबै काम सकेर खानेकुरा पनि अलिक फरक कुराहरू, मिठाई यस्ता कुराहरू तयार गरियो। म आफ्नै तनावमा भएकीले हरेक कुरा सोधिरहन मन लागेन। सोझो मान्छे, सोझै दिमाग। केही समयपछि बुबाको मोबाइलमा कल आयो। यताबाट हजुर हुन्छ, हजुर हजुर हुन्छ हुन्छ, यति मात्र जवाफ थियो, अरू केही पनि थिएन। त्यसपछि मम्मीले के भयो रे, किन कल गरेको रे सोध्दै हुनुहुन्थ्यो।
बुबाले भने एकछिन जाममा परे रे, अब 1 घन्टामा आइपुग्छन् रे भन्दै हुनुहुन्थ्यो। मैले पनि अब चाहिँ सोध्ने मन गरेँ, मम्मी आखिर कोही भिआइपी आउने हो र हाम्रो घरमा यस्तो तामझाम? मम्मीले फेरि कुरालाई अर्कोतिर मोड्दै भन्नुभयो, खासै त्यस्तो भिआइपी त कोही होइन, तेरो बुबाको साथी रे, बिजनेसम्यान छन् रे। मैले ए ए मात्रै बोलेँ अनि फेरि मम्मीले बोल्नुभयो, नानी अस्मी बरु तेरो अस्ति किनेको नयाँ कुर्ता सुरुवाल लगाएर आइज न राम्री भएर। यो कुराले मेरो मनमा कता कता शङ्का उत्पन्न भयो, तर पनि सहजै लिएर किन नयाँ लुगा लाएर बस्ने भनेर सोधेँ, के आज कुनै चाडपर्व हो र? मैले यति भनेपछि फेरि बुबाले परबाट भन्नुभयो, लगा न त लगा, के हुन्छ त? यति भनेपछि म सरक्क आफ्नो रुममा गएर पिङ्क कलरको कुर्ता अनि त्यसको सेट सल लगाएँ अनि हल्का मेकअप गरेँ, थोरै आइलाइनर, हल्का लिपस्टिक अनि कालो कलरको सानो टीका। आफूले आफैलाई ऐनामा हेरेर दङ्ग परेँ। फेरि त्यो को पाहुनाहरू हुन्, खुब नाटक पार्नुपर्ने बुबा मम्मी भन्दै रिस पोखेँ। फेरि तल झरेँ। मम्मी बुबा पनि बिहानैदेखि अरू दिनभन्दा फरक ड्रेसमा देखिनुहुन्थ्यो। सबै काम सकेर सजिएर आफ्नो रुममा बसिरहनु भएको थियो। एक्कासी घरमा बेल बज्यो। मैले माथिबाट सुनिरहेको थिएँ। मम्मी बुबा सबै पाहुनासँग गफमा व्यस्त हुनुभयो। एकछिनपछि मम्मी मलाई बोलाउन माथि मेरो रुममा आउनुभयो र म पनि तल झरेँ। जम्मा 3 जना पाहुना आउनुभएको रहेछ। एकजना महिला करिब 34-35 वर्षकी जस्तै देखिन्थिन्। हेर्दा कुनै धनाढ्य परिवारबाट आएकी जस्तो देखिन्थिन्। अर्का अलि उमेर खाएको 50-55 उमेरका देखिन्थे। नजिकमा अर्का युवक अलि भर्खरको, हेर्दा ह्यान्डसम देखिने, चट्ट मिलेको कद भएको, झट्ट हेर्दा कुनै फिल्मको हिरो जस्तै देखिने थिए। बुबाले भन्दै हुनुहुन्थ्यो, यही हो मेरो छोरी। मैले सबैतिर नजर घुमाएर सबैलाई एकमुष्ट रूपमा नमस्कार गरेँ। सबैले केही बेर मलाई हेरिरहनु भएको थियो। मलाई अलि अप्ठ्यारो लाग्यो, त्यसैले म किचनतिर गएँ, तर अकस्मात आवाज निस्कियो, मेरी छोरी यस्तो उस्तो भनेको कुरा सुन्दा त मलाई अलिअलि त शङ्का लागिरहेको थियो, तर मलाई झुक्क्याएर केटा हेर्न राख्नु भएको रहेछ मम्मी बुबाले भनेर उहाँहरूसँग एकदमै रिस उठिरहेको थियो। तर मैले रिस देखाउन सकिनँ अनि मम्मीले भनेअनुसार चियाको कप लिएर पाहुनालाई चिया दिएँ अनि फेरि फर्किएँ। नजर चोरेर घरिघरि त्यो केटाले मलाई हेरिरहेको थियो अनि म किचनमा बसिरहँदा केटा यस्तो उस्तो भनेर केटाको बारेमा केटाकी दिदीले बयान गरिरहेकी थिइन्। मलाई उनीहरूको कुरामा कुनै पनि इन्ट्रेस्ट नभएकाले माथि आफ्नो रुममा गएँ र शरदलाई सम्झेर रुन थालेँ। मलाई पनि शरद बाहेक अरू कोहीसँग पनि जीवन जिउन सक्छु जस्तो लाग्दैन थियो। एकैछिनमा फेरि केटाकेटीको कुरा गराउने भनेर कुरा लिएर मम्मी आउनुभयो। मैले ठाडै अस्वीकार गरेँ, तर मम्मीको कुरालाई नकार्न सकिनँ। केही समयपछि केटो मेरो नजिकमा आयो। नाम उदय बस्नेत रहेछ, पढाइ मास्टर्स साइन्सबाट। अहिले केही वर्ष विदेशमा थप उच्च शिक्षा सकेर आएको रहेछ। मलाई पनि सोध्दै थियो, तिम्रो पढाइ अनि कुन विषय, बिहे गर्ने चाहना छ नि? मैले अहिले गर्ने सोचमा छैन भनेर असहमति जनाएँ अनि हाम्रो कुरा 2 मिनेटमै सकियो। त्यो केटा बाहिरिन साथ मम्मी आएर सोध्दै हुनुहुन्थ्यो, केटो राम्रो छ, जापानमा पढेर आएको रहेछ, परिवार पनि एकदमै राम्रो छ, फेरि यस्तो खालको केटो कहिले पनि पाउँदिनस्, भन त तेरो विचार के छ? मैले घोसो मुन्टो लगाएँ र भने, अह म गर्दिनँ अहिले बिहे, केही समय पढ्छु अनि मात्र गर्छु। मम्मी रिसाउँदै के के बोल्दै जानुभयो, खै के गर्छस् बुढेसकाल लागेपछि, उता बुबाले हुन्छ भनिसक्नुभयो, अब जेसुकै गर तिम्रो बाउ छोरी। मम्मी यस्तै यस्तै बोल्दै हुनुहुन्थ्यो। त्यति भनी नसक्दा म रोइसकेकी थिएँ। बिस्तारै आफूलाई सम्हाल्दै थिएँ। उता पाहुनालाई के भनेर जानुभयो थाहै भएन। माहौल साम्य भयो। फेरि बुबा आमा दुवै मेरो कोठामा आउनुभयो र सम्झाउन लाग्नुभयो, त्यत्तिको राम्रो केटा छ, तेरो बिहे अब त्यही केटोसँग हुन्छ, पक्का पनि भइसक्यो, मैले भनेको मान, नत्र राम्रो हुँदैन, धेरै राम्रो छ केटाको परिवार, तँलाई मन पराई पनि सके, अब त नाइ भन्न पाउँदिनस्। त्यति भन्दै गर्दा म भित्र केही हिम्मत आए जस्तै भयो र मैले पनि बोलेँ, म बिहे गर्छु त शरदसँग, अरू कोहीसँग पनि बिहे गर्न सक्दिनँ। त्यो केटासँग बिहे गरेर शरदलाई धोका दिन सक्दिनँ।
यति बोल्दा हात खुट्टा सबै थरथर कामिरहेका थिए। बुबाले कराएर भन्नुभयो, त्यो केटाको नाम नलिएस्, अब पनि त्यो केटासँग बोलेको थाहा पाएँ भने म पनि मर्छु अनि त्यो केटोलाई पनि मार्नेछु, बुझिस्? यति भनी नसक्दा बुबा अर्को रुमतिर लाग्नुभयो। मम्मी मलाई टुलु टुलु हेरेर सम्झाउन लाग्नुभयो। आखिरमा मेरो रुवाईको पुकारको केही पनि अर्थ थिएन, सिर्फ इज्जत मान मर्यादाको मात्र कदर थियो। म त्यो दिन धेरै रोएँ, कराएँ, तर मेरो कराईको कुनै पनि मोल थिएन। शरदसँग अँगालोमा बेरिएर धेरै रुन मन थियो, तर ऊ टाढा थियो। मोबाइलमा बोल्ने भनेको बुबाले मोबाइलसम्म मेरो हातबाट खोसेर लगिसक्नु भएको थियो। अब त जिन्दगीमा दुःखको पहाड खसे झैँ भएको थियो। केही दिनपछि दाजु आयो, दिदी आई, सबैजना आए। आखिरमा मेरो बिहे हुने कुरा पक्का भइसकेको रहेछ। मेरो राजी खुसी बिना नै उता परी र समी अनि सरू मलाई भेट्न आए। म रोएर सकिन मात्र लागेको थिएँ। शरदले पनि थाहा पाएछ, ऊ पनि धेरै नै रोएको थियो। भेट्न आउन खोज्दैछ भनेपछि मैले नै नआउनु, मलाई बिर्सिदिनु, अब हाम्रो मिलन हुन यो जुनीमा लेखेको रहेनछ भनिदिनु होला भनेर भने। यति भनेर उनीहरू घरबाट फर्किए। मैले मेरो विवाहमा कसैलाई पनि बोलाइनँ। मेरो विवाह रहरको थिएन, जबरजस्तीको थियो। अत घरभरि पाहुनाहरू आए, रमाइलो गरे। मलाई त ती हरेक पलहरू कष्टकर लाग्दै जाँदै थियो, तर अरूको लागि खुसी भएको नाटक गर्न थाले। रातभरि रुन्थेँ। अब त शरदसँग बोल्ने आँट पनि आउन छाडिसकेको थियो। भोलिपल्ट बिहेको लागि मेहेन्दी लगाइयो। त्यहाँ सबैको खुसीको लागि म पुत्ला झैँ थिएँ। जे भने पनि मानिरहने, सबैले मलाई प्रयोग गरिरहेका थिए, टुलु टुलु हेरिरहेका थिए। भोलिपल्ट मेरो बिहे थियो। बिहानै नुहाएर आएँ अनि सबै नित्य कर्म सकेर म आफ्नो रुममा गएँ। कहिले पूजा गर्न बोलाइन्थ्यो, कहिले के काम गर्न। एकछिनपछि मलाई सजाइयो। वास्तवमै परी जत्तिकै सुन्दर देखिएकी थिएँ म। र रातो सारी चोलो, सुन्दर कपाल अनि सुन्दर मेकअपले सुनमा सुगन्ध भरिएको थियो। आफैले आफूलाई हेर्दा म नै हो र जस्तो लागिरहेको थियो। केही समयपछि जन्ती आए, सबैले मलाई डोर्याएर मण्डपतिर लगे। बेहुलाको सुन्दर दौरा सुरुवाल, ढाका टोपीमा सजिएको सुन्दर देखिन्थ्यो बेहुला पनि। तर मलाई त्यो सुन्दरताको मोह कति पनि थिएन। म त हरपल हरक्षण शरदलाई मात्र सम्झिरहेको थिएँ। मेरो विवाह एउटा सपना जस्तै लागिरहेको थियो। केही समयपछि सपनाबाट बिउजिएछु भन्ने लागेको थियो, तर रियल थियो मेरो बिहे। शानदार बिहे थियो। हजारौँ मान्छेहरू आशीर्वाद दिन आएका थिए, तर सबैको आशीर्वादमा स्वार्थपन लुकेको आभास गराइरहेको थियो। कसैका लागि जोगाएर राखेको यो जवानी अनि खाली सिउँदो आज अर्कैको नाममा भरिँदै थियो। एउटा लाचार छोरी, केटी अनि महिला कसैको बलिको बोको बने चाहिँ सहर सहरै कुरालाई स्वीकार गर्दै थिए। अरूको के दोष, आफ्नै बुबा आमा शत्रु भएपछि भनेर चित्त बुझाइरहेको थिएँ। 81 मन्त्र पढियो अनि मेरो सिउँदोमा रङ भरियो। अब त मैले शरदको नाम लिने अधिकारसम्म गुमाइसकेकी थिएँ। शरीर अर्कैको र मन अर्कैको थियो। मनमा नै शरदले अब मलाई घृणा गर्नेछ। शरद र मेरो सम्बन्ध एउटा मुटुको घाउ जस्तै भएको छ। बिस्तारै मेरो भावना र विचारहरूको आहुति हुँदै थियो। विवाह पनि समाप्त भयो। रुनका लागि आँसुहरू रित्तिसकेको थियो, तर पनि परिवारको लागि होइन, आफ्नो शरदको माया र विश्वासलाई कुल्चिएको आभास भयो। मन फेरि पनि धरधरी रोयो। बेहुली अन्माइयो, म पनि अब अर्काको भइसकेको थिएँ। शरदलाई सदा सदाको लागि विश्वासघात गरेर मनभरि शरदको मायालाई सजाउँदै शरीर अरू कसैसँग साट्ने प्रण लिएर।
जा गले के फिर ये हसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो। लग जा गले के फिर ये हसी रात।